जो इम्प्लोयर हुनुहुन्छ, रोजगारदाता हुनुहुन्छ, उहाँहरूबाट धेरै जसो हामीले सुन्ने भनेको राम्रो कामदार नै पाइँदैन, हामीले खोजेको जस्तो जनशक्ति नै छैन समाजमा भन्ने खालका यस्ता थुप्रै भाष्यहरू हामीले सुनिरहेका हुन्छौँ। भन्नुको अर्थ डिमान्ड साइडमा पनि फरक खालको रोजगारदाताको समूहमा हेर्ने हो भने पनि छुट्टै खालको आवश्यकता ह्युमन रिसोर्सेसहरू चाहिएको छ, जनशक्ति चाहिएको छ। यद्यपि त्यो जनशक्ति चाहिए पनि सिपमूलक आफूले खोजेको जस्तो जनशक्ति पाएन भन्ने गुनासो दिनदिनै सुन्छौँ। र त्यसको साथसाथै थुप्रै सप्लाई साइडबाट जहाँ चाहिँ तालिम दिइन्छ, थुप्रै जनशक्तिहरू उत्पादन गरिन्छ, त्यहाँको कुरा सुन्ने हो भने जनशक्ति छ, हामीले तालिम लिएका छौँ, काम गर्छौँ भन्दाखेरि हामीले खोजेको जस्तो काम पाइँदैन, काममा रिजेक्सन हुन्छ भन्ने कुरा सुनिरहेका छौँ। त्यसको अर्थ सप्लाई र डिमान्ड साइड बिच चाहिँ ठुलो मिसम्याच छ, ठुलो खाडल छ। त्यो खाडललाई पुर्नुपर्छ भन्ने आवश्यकता काठमाडौँ महानगरपालिकाले त्यसको आवश्यकता महसुस गरेका छौँ। र त्यही आवश्यकतालाई महसुस गरेर हामीले विशेष गरी यो रोजगारी र त्यसै गरी रोजगारीकै मार्फतबाट काठमाडौँको समृद्धि हासिल गर्न सकिन्छ, काठमाडौँवासीको समृद्धि हासिल गर्न सकिन्छ र काठमाडौँवासी यहाँको स्थानीयवासी मात्र नभएर काठमाडौँमा थुप्रै कारणबाट आउने नेपालीहरूको पनि त्यो आवाजलाई हामीले सम्बोधन गर्न सक्छौँ भनेर विशेष कार्यक्रम अघि सारेका छौँ। हामीले यो वर्ष मात्रै धेरैभन्दा धेरैलाई रोजगारीसँग जोड्ने हामीले उद्देश्य लिएका छौँ। त्यसमध्ये एउटा कार्यक्रम भोलि शुभारम्भ हुँदैछ, त्यो रहेको छ सीप मेला। सीप मेला कार्यक्रम 2081 को शुभारम्भसँगै हामीले 2081 कम्तीमा पनि 2081 जनालाई सीप मेलाको कार्यक्रमको मार्फतबाट रोजगारीसँग जोड्ने हामीले उद्देश्य लिएका छौँ र त्यो उद्देश्य स्वरूप सीप मेला भने भोलि शुभारम्भ हुँदैछ। र त्यसको साथसाथै हामीले शिक्षा पढेका कुराहरूलाई सिपसँग जोड्नुपर्छ र सिपलाई भने श्रमसँग जोड्नुपर्छ र श्रमलाई बजारसँग जोड्नुपर्छ। शिक्षा र सीप, श्रम, श्रम र बजार यसरी जोड्दै जानुपर्छ भनेर सीप मेलाको अवधारणा अघि सारेका छौँ। र त्यसबाट भने हामीले तीनवटा मुख्य कामलाई चाहिँ प्राथमिकतामा राखेका छौँ। पहिलो काम रोजगारी, धेरैभन्दा धेरैलाई रोजगारी दिने। दोस्रो काम भनेको कतिजनालाई म कसैको जब गर्दिनँ, म आफै उद्यमी बन्छु भन्नुहुन्छ, म स्वरोजगार आफैले रोजगारी आफूले उत्पादन गर्ने र सँगसँगै अरूलाई पनि रोजगारी दिन सक्छु भन्नुहुन्छ भने एउटा रोजगारी र अर्को स्वरोजगार र सँगसँगै थर्ड तेस्रो भनेको चाहिँ अन the job training पनि हामीले भोलिको सीप मेलाबाट अन the job training पनि दिँदैछौँ। र यसको साथै काठमाडौँ महानगरपालिकाले स्किल, श्रम, सिपलाई प्राथमिकतामा राखेर हामीले स्कुल स्कुलमा, विद्यालय विद्यालयमा बुक फ्री फ्राइडे भनेर शुक्रबार शुक्रबार स्किल इन एजुकेसन, शिक्षामा सीप कार्यक्रम पनि अघि बढाइरहेका छौँ।
एउटा त्यहाँ राखिदिनु ल, एउटा त्यहीँ राखिदिनु।
र शिक्षामा सीपबाट जीवन उपयोगी, हामीले शिक्षा कस्तो खालको शिक्षा लिने भन्दा गरी खाने शिक्षा हुनुपर्छ भनेर स्कुल स्कुलमा बुक फ्री फ्राइडेबाट यो कार्यक्रम पनि अघि बढाएका छौँ। र यो कार्यक्रमले विद्यार्थीमा सिपको विकास मात्रै गर्दैन, यसले भने सिपलाई सम्मान गर्ने मानसिकता, त्यो मनोविज्ञान पनि विद्यार्थी जीवनबाट नै सुरु हुनुपर्छ र यो कार्यक्रमबाट स्थापित हुन्छ भनेर लक्ष्य लिएर पनि कार्यक्रमहरू अघि बढाएका छौँ। शिक्षामा सिपसँग जोडेका छौँ र सँगसँगै त्यो बाहेक धेरै बेरोजगारीलाई रोजगारीसँग जोड्नको लागि सिपमूलक तालिमहरू पनि ल्याउने हाम्रो उद्देश्य रहेको छ। र यसमा पनि हामीले विशेष गरी नजानेकालाई सिपमा पनि फरक फरक हुन्छन्, कोही स्किल्ड होलान्, कोही सेमाई स्किल्ड होलान्, कोही चाहिँ नन स्किल्ड पनि होलान्। अर्थात् कोही चाहिँ धेरै सिप भएको, कसैको थोरै थोरै सिप भएको, कसैसँग चाहिँ सिपै छैन भने पनि सिप नभएकोलाई सिप बनाउने बेसिक ट्रेनिङ दिने, थोरै सिप भइसकेकोहरूलाई अझ अपग्रेड गर्ने एडभान्स ट्रेनिङ दिने र सँगसँगै आफ्नो हातमा सिप छन् भने उहाँहरूलाई रोजगारीसँग जोड्नको लागि यो सिप मेला हामीले यसको शुभारम्भ भोलि गर्दैछौँ। र जसमा भने 10वटा विभिन्न सेक्टरमा हामीले तालिमको अवधारणा अघि सारेका छौँ। 10वटा विभिन्न सेक्टर तर 29वटा विभिन्न प्रकारका तालिमहरूलाई अघि सारेको पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ।
केही तालिमहरू हामीले अब सुरुवाती फेजमा, इनिसियल फेजमा नै सुरु गर्न लागेका छौँ, जस्तो अटोमोबिलको र त्यसको साथसाथै कन्स्ट्रक्सन, हस्पिटालिटी सेक्टरमा पनि हामीले तालिमहरू अघि बढाउँदैछौँ। र मुख्य गरी हामीले समस्या भनेको बेरोजगारी छ भने यसलाई रोजगारीसँग जोड्नको लागि सीप मेला चाहिँ एउटा उत्कृष्ट माध्यम हुन सक्छ भनेर यो नयाँ आयाम हामीले पनि प्रयास गर्दैछौँ। र हामीले यो गरेको प्रयासलाई सफल बनाउनको लागि भने इम्प्लोयर सेक्टरको अझ ठुलो भूमिका हुन्छ। निजी क्षेत्र हुन सक्छ, नन गभर्मेन्ट सेक्टर हुन सक्छ र साथसाथै सरकारी क्षेत्रबाट पनि हुन सक्छ। जो इम्प्लोयर हुनुहुन्छ, रोजगारदाता हुनुहुन्छ, उहाँहरूको मुख्य भूमिका हुन्छ। र भोलिबाट हुने मेला एक महिनासम्म हुन्छ, जहाँ चाहिँ जसलाई सीप चाहिन्छ उहाँहरू पनि त्यहाँ आएर तालिम लिन सक्नुहुन्छ र जसको अफिस स्पेसमा अथवा भनौँ आफ्नो क्षेत्रमा, आफ्नो इन्डस्ट्रीमा कसैलाई चाहिँ कामदार चाहिएको छ, हामीलाई लेबर चाहिएको छ, हामीलाई ह्युमन रिसोर्स चाहिएको छ भने पनि त्यो मेलामा आउन सक्नुहुन्छ र आफूलाई चाहिएको जस्तो, आफूले खोजेको जस्तो ह्युमन रिसोर्स त्यहाँ यहाँहरूले हेर्न सक्नुहुन्छ र सँगसँगै हेर्ने मात्र नभएर यहाँहरूले फिडब्याक पनि दिन सक्नुहुन्छ। सो गभर्मेन्टले, लोकल गभर्मेन्टले, विशेष गरी काठमाडौँ महानगरपालिकाले एउटा पुलको भूमिका हामीले निर्वाह गर्दैछौँ। त्यो पुलको भूमिका चाहिँ को बिच भन्दाखेरि बेरोजगार जो रोजगारी खोजिराख्नु भएको छ र सँगसँगै रोजगारदाता जसले चाहिँ धेरैभन्दा धेरै ह्युमन स्किल्ड सिपमूलक ह्युमन रिसोर्स चाहिँ हामीलाई चाहिन्छ भनेर डिमान्ड गरिराख्नु भएको छ। डिमान्ड साइड र सप्लाई साइड बिचको हामीले पुलको काम गर्दैछौँ र यसमा यहाँहरूको सहकार्य साथ हुनेछ भन्ने अपेक्षा लिएका छौँ। र आज यही कार्यक्रम मार्फत कतिजनाले आजै मात्र यो कार्यक्रम सीप मेला हुँदैछ भनेर थाहा पाउनु भएको छ भने फर्म हामीले हाम्रो वेबसाइटमा हेर्न सक्नुहुन्छ, हाम्रो अफिसियल फेसबुक पेजहरूमा हेर्न सक्नुहुन्छ। हामीले फारमको भन्ने लिङ्क पनि दिएका छौँ। यसलाई निरन्तर रूपमा अघि बढाउनेछौँ, किनभने काठमाडौँ महानगरपालिकाले हामीले यस वर्ष मात्रै कम्तीमा 5000 जनालाई रोजगारीसँग जोड्ने र सँगसँगै कम्तीमा 15,000 जनालाई तालिम दिने, रोजगारीसँग जोड्नको लागि तालिम दिने भनेर हामीले यो लक्ष्य लिएका छौँ। त्यस कारणले गर्दाखेरि भोलिको एउटा कार्यक्रम हो भने आगामी दिनहरूमा थुप्रै अरू कार्यक्रमहरूसँग पनि जोड्न सकिन्छ। त्यो कारणले गर्दाखेरि फर्म अझै पनि खुला छ, यहाँहरूले आवेदन भर्न सक्नुहुन्छ। र सँगसँगै यो स्किल रोजगारीसँग जोडेर केही कार्यक्रमहरू हामीले अघि पनि योभन्दा केही समय अगाडि पनि सुरु गरेका छौँ, यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। एक नम्बरमा रहेको छ एक ओडा एक नमुना उत्पादन भनेर, one ward one model production भनेर हामीले कार्यक्रम सुरु गरेका छौँ। त्यसमा विशेष गरी महिलाहरूलाई टार्गेट गरेर हरेक वडामा वान मोडल प्रोडक्टहरूको हामीले थालनी गरिसकेका छौँ। 14वटा वडामा यो काम थालनी भइसकेको छ। एउटा वडामा भने प्रविधि हस्तान्तरण र अर्को वडामा भने एडभान्स कोर्स पनि दिइसकेका छौँ। टोटलमा 16वटामा एक वडा एक नमुना कार्यक्रम सुरु गरेका छौँ। र दोस्रो रहेको छ अर्को कार्यक्रम हामीले साइबर सिक्योरिटीको तालिम पनि शुभारम्भ गरिसकेका छौँ। साइबर सिक्योरिटीको त्यो प्रोग्रामबाट पनि कम्तीमा पनि 2000 जनालाई रोजगारीसँग जोड्ने हामीले उद्देश्य लिएका छौँ। यस तालिम पनि अघि बढिरहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ। यसको साथसाथै भोलि सीप मेलाबाट पनि धेरैभन्दा धेरै रोजगारीसँग र सँगसँगै स्वरोजगार र सँगसँगै तालिममा पनि अन the जब तालिमसँग हामीले जोड्न सक्ने अपेक्षा लिएका छौँ। यति भन्दै यहाँ सबैजनालाई स्वागत पनि गर्न चाहन्छु र यो कार्यक्रम सफल बनाउनको लागि हरेक व्यक्ति हरेक तवरबाट यहाँहरूले सहकार्य गर्नुहुनेछ, साथ दिनुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। विशेष गरी रोजगारदाताहरूलाई यो चाहिँ ओपन अपिल पनि भयो, यो कार्यक्रममा जोड्नु हुन पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद।